नेपाल जुन कृषि प्रधान देश, यहाँ हरेक वर्ष रासायनिक मलको अभावले किसानहरूलाई ठूलो समस्यामा परिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीलाई निर्देशन दिनु भनेको भए पनि यस समस्याको दीर्घकालीन समाधानको सवाल अझै खडा छ। सरकारका उच्च अधिकारीहरूले निर्देशन दिइरहेका छन्, तर यस्ता निर्देशन मात्र पर्याप्त छैन। यसको कारण भनेको सरकारले समयमै प्रभावकारी योजना, बलियो आपूर्ति श्रृङ्खला र पारदर्शी वितरण प्रणालीको अभाव हो। हिउँदे बालीको लागि मलको अभाव देखिँदा अन्न बाली धान रोप्ने समयमा यो समस्या झन गम्भीर हुन सक्ने चिन्ता बढेको छ। यद्यपि नेपालको कुल ग्रास उत्पादन जीडीपीमा कृषि क्षेत्रको ठूलो योगदान छ, तर रासायनिक मलको व्यवस्थापन जस्तो आधारभूत समस्या समाधान गर्न सरकार असफल देखिन्छ। यसको कारण भनेको कृषि क्षेत्रमा संरचनागत सुधार र दीर्घकालीन योजनाको अभाव हो। रासायनिक मल खरिद प्रक्रियामा लम्बेतान झमेला। कृषि उत्पादनमा आधारभूत वृद्धि ल्याउने महत्त्वपूर्ण साधनमध्ये रासायनिक मल एक हो, तर नेपालमा यसको खरिद प्रक्रिया हरेक वर्ष झमेलाको विषय बन्ने गरेको छ। समयमा मल नआउँदा किसानहरू खेतीबालीको सिजन गुमाउने अवस्था समेत सृजना हुने गरेको छ। सरकारको जिम्मेवारीमा रहने मल खरिद प्रक्रिया बारम्बार ढिला हुनुका पछाडि दीर्घकालीन योजना अभाव, प्रशासनिक ढिला सुस्ती र ठेकेदार कम्पनीहरूको असक्षमता जस्ता कारण देखिन्छन्। ठेक्का सम्झौतामा ढिलाइ, अन्तर्राष्ट्रिय बजार भाव उतार चढाव, ढुवानी प्रक्रियामा उत्पन्न हुने अवरोध तथा भन्सारका जटिलता किसानहरूका लागि अभिशाप बनेका छन्। मल खरिद प्रक्रियाको चरणहरू। कृषि मन्त्रालयले वार्षिक रूपमा आवश्यक मलको मात्रा निर्धारण गर्छ। अर्थ मन्त्रालयबाट बजेट विनियोजन गरी टेन्डर आह्वान गरिन्छ। सरकारी निकायहरूले अन्तर्राष्ट्रिय आपूर्तिकर्ताहरूबाट मल खरिद गर्न टेन्डर खोल्छन्। मल नेपाल भित्रिएपछि भन्सार प्रक्रिया पूरा गर्न ढिलाइ हुन्छ। मल सम्बन्धित डिपोहरूमा पठाइन्छ, तर वितरण प्रक्रिया समयमै अघि बढ्न नसक्दा किसानहरूले अभाव झेल्नुपर्छ। किन लम्बिन्छ मल खरिद प्रक्रिया? बोलपत्र मूल्याङ्कन र स्वीकृतिमा ढिलाइ हुन्छ। सरकारले समयमै आपूर्तिकर्तालाई भुक्तानी गर्न नसक्दा मल ढुवानी रोकिन्छ। मलको मूल्य घटबढ हुँदा टेन्डर रद्द गर्ने वा पुनः आह्वान गर्नुपर्ने हुन्छ। भारत हुँदै आउने मल ढुवानीमा रेलवे तथा ट्रान्सपोर्ट समस्या उत्पन्न हुन्छ। मल वितरणमा कालोबजारी हुने र सहकारीहरूमा अनियमितता देखिने समस्या रहन्छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार आवश्यक मलको मात्रा निर्धारणदेखि मल सम्बन्धित डिपोहरूमा पठाउन कम्तीमा पनि 5 देखि 6 महिनाको समय लाग्छ।
हामीलाई चाहिँ थर्ड कन्ट्रीबाट, तेस्रो मुलुकबाट हाम्रो देशमा आयात भएर आउने वस्तु कलकत्ता पोर्टबाट आउने हो। हल्दिया पोर्ट पनि, हल्दिया पोर्ट त्यति चल्दैन, कलकत्ता पोर्टबाट आउने हो। कलकत्ता पोर्टको क्षमताको कुरा, क्षमता सानो छ, त्यो पुरा अत्याधुनिक पनि छैन, हैन। र त्यहाँ चाहिँ कन्जेसन भन्छौँ हामी, त्यो चाहिँ उयो ट्राफिक जाम भने जस्तै त्यो मालवस्तु आउँदाखेरि, सामान आउँदाखेरि त्यहाँ त मल मात्रै त आउँदैन, त्यहाँ अरू पनि सामान आउँछ। अनि त्यो प्रायोरिटी पाउनुपर्ने कुरा अनि स्मुथ सप्लाई हुने कुरा त्यो एकदमै चुनौतीपूर्ण छ।
निर्देशिका संशोधन कार्य अन्तिम चरणमा। सरकारले रासायनिक मल वितरणलाई थप व्यवस्थित बनाउन अनुदानको मल वितरण व्यवस्थापन निर्देशिका 2077 संशोधनको अन्तिम तयारी गरिरहेको छ। पहाडी क्षेत्रमा खेतीयोग्य जमिन बाँझो बन्दै गइरहेको भए पनि मलको कोटा भने परिवर्तन नभएकाले कतै मलको थुप्रो लाग्ने त कतै अभाव हुने समस्या आएको छ। यही असन्तुलन हटाउन सरकार नयाँ व्यवस्थासहित निर्देशिका परिमार्जन गर्न लागेको हो। सहकारीहरूले मनोमानी ढंगले मल वितरण गर्न नपाउने गरी नियमनको व्यवस्था गरिँदैछ। हालसम्म कुनै सहकारीले 4 महिनासम्म 120 दिन मल नउठाए मात्रै अन्यलाई दिने नियम थियो। अब यसलाई घटाएर 30 दिनमा सीमित गरिएको छ। नयाँ नम्बरिङ प्रणाली लागू गरिँदै खेतीयोग्य जमिनलाई 40%, बाली सघनताका आधारमा 20%, सिँचाइ उपलब्धताका आधारमा 20%, व्यावसायिक खेतीलाई 10%, अन्यलाई 10% मल कोटा छुट्याइने। यसअघि मल पाउन किसानको नागरिकता नम्बर अनिवार्य थियो, तर धेरै किसानले लिजमा जग्गा लिएर खेती गर्ने भएकाले थनी पूर्जा र नागरिकता नमिलेको कारण समस्या आइरहेको थियो। अब किसान सूचीकरण नम्बरलाई मल वितरणको आधार बनाइने मन्त्रालयले जनाएको छ। अहिले देशभर किसान सूचीकरण कार्य तीव्र रूपमा भइरहेको छ। यसले मल वितरणलाई पारदर्शी, सहज र प्रभावकारी बनाउने सरकारको अपेक्षा छ।
यसलाई व्यवस्थित गर्नको लागि हामीले प्रत्येक किसानलाई युनिक आइडी दिने गरेर तयारी गरेका छौँ। कम्प्लिट भएको छैन। अहिले कतिपय पालिकाहरूले त आफ्नै किसान परिचय पत्र दिइसक्नु भएको छ, कतिपयले मलको लागि मात्रै भनेर नम्बर पनि दिनुभएको छ। हामी त्यो सबैलाई पहिचान गर्छौँ। अहिलेलाई केन्द्रबाट चाहिँ हामी प्रदेशको कोड दिने, जिल्लाको कोड दिने, पालिकाको कोड दिने, पालिका पछाडि चाहिँ उहाँहरूले हाल्ने। पालिकासम्म गयो नि, पालिकासम्म कोड गएपछि पालिकापछि चाहिँ उहाँहरूलाई पहिचानको अनि वडा अनुसार दिने भयो अथवा किसानकोलाई मोबाइल नम्बर राखेर वा युनिक नम्बर राखेर दिने, यस्तो खालको व्यवस्थित गर्न खोज्दैछौँ। त्यस कारणले प्रयासहरू भएका छन्। बाहिर चाहिँ यसलाई एकदमै धेरै अतिरञ्जित गरेर पनि आएको छ। अब एउटा कुरा मेरो अनुरोध गर्न चाहन्छु, कुन सरकार होला कि अब त्यो अलोकप्रिय हुन चाहने, कुनै पनि सरकार चाहँदैन नि त। त्यो हिसाबले सरकारको तर्फबाट, इभन सामान्य ज्यूकै तर्फबाट हाम्रो मन्त्रीज्यू रातो दिन त्यसमा खटिनु भएको छ, चिन्तित हुनुहुन्छ, हामी आफै लागेका छौँ, प्रयासहरू भएका छन्।
नेपालमा कृषिका लागि आवश्यक रासायनिक मलको आपूर्तिलाई सहज बनाउन सरकारले चालु आर्थिक वर्ष 2081-82 मा 5,50,000 मेट्रिक टन मल आयात गर्ने लक्ष्य लिएको छ। माघको अन्तिम सातासम्म 2,40,000 मेट्रिक टन मल भित्रिसकेको छ भने बाँकी मल आउने क्रम जारी छ। हालसम्म 2,63,000 टन मल किसानलाई वितरण गरिएको छ। मलको आपूर्ति स्थिति। देशभर मलको आपूर्ति स्थिति हेर्दा हाल 25,000 टन युरिया र 50,000 टन डिएपी मौजदात रहेको छ। यद्यपि कृषिमा मलको ठूलो आवश्यकता रहने भएकाले यो परिमाण पर्याप्त नहुन सक्छ। सरकारले चालु आर्थिक वर्षमा 5,50,000 मेट्रिक टन मल खरिद गर्न 27 अर्ब रुपियाँ विनियोजन गरेको छ। तर किसानहरूले माग गरे अनुसार मल पाउन सधैँ सङ्घर्ष गर्नु परेको छ। नेपालमा वार्षिक 7 लाख टन मल खपत हुने अनुमान छ। खेतीयोग्य जमिनको हिसाबले 13,80,000 टन मल आवश्यक पर्ने देखिन्छ। विशेष गरी धान खेतीको लागि ठूलो मात्रामा मल आवश्यक पर्छ। मुलुकभर 14,20,636 हेक्टर क्षेत्रमा चैते र बर्खे धान लगाइन्छ। त्यस्तै 9 लाख हेक्टर क्षेत्रफलमा मकै खेती गरिन्छ भने 7 लाख हेक्टरमा गहुँ खेती हुन्छ। मल कारखाना स्थापना 4 दशकको दीर्घ प्रतीक्षा। मल कारखाना स्थापना गर्नको लागि भइरहेको प्रयास अझै प्रभावकारी बनाइएन भने 4 दशक अघि गरिएको सम्भाव्यता अध्ययनको परिणामलाई नकार्ने स्थिति बनिरहेको छ। 2041 सालमा जापानी सहयोग नियोग जाइकाद्वारा गरिएको अध्ययनले नेपालमा हावाबाट नाइट्रोजन ग्यास निकालेर मल उत्पादन गर्ने सम्भावना देखाएको थियो। तर समयको धारा अनुसार यसै सन्देशलाई 4 दशकसम्म पालना गर्न सकिएन र मुलुकमा मल कारखाना स्थापनामा अहिलेसम्म कुनै उल्लेखनीय प्रगति हुन सकेको छैन। मल अभावलाई सम्बोधन गर्न सरकारले कुनै ठोस समाधान पनि अझै निकालेको छैन। सन् 2015मा नेपाल सरकारको लगानी बोर्डले गरेको अर्को सम्भाव्यता अध्ययनले मध्य प्रदेशको ढल्केवर र लुम्बिनी प्रदेशको बर्दघाटमा मल कारखाना स्थापना गर्न सकिने सुझाव दिएको थियो। भारतको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कर्पोरेसन आइजेनसँगको सम्झौताका आधारित उक्त अध्ययनमा नेपालका स्थानहरूमा मल कारखाना स्थापना गर्नका लागि अनुकूल वातावरण देखाइएको थियो। तर सरकार र सम्बन्धित निकायले गरेको यस अध्ययनमा खासै ध्यान नदिई अझै मल उत्पादनको महत्त्वपूर्ण समस्या बिना समाधानको शिकार बनेको छ। किसानहरूको जीवन यथार्थमा सङ्घर्षमय छ। उनीहरूको मुख्य उद्देश्य भनेको आफ्नो कृषि उत्पादनलाई बढाउनु हो र यसका लागि मलको अभाव ठूलो समस्या बनेको छ। सरकार र कृषकहरू बीचको समन्वय र पारदर्शिता सुधार्नाले कृषकहरूको जीवनस्तरमा महत्त्वपूर्ण परिवर्तन ल्याउन सक्छ। कृषि क्षेत्रलाई सशक्त बनाउन मल व्यवस्थापन र आपूर्ति प्रणालीमा सुधार अत्यन्त आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।